गुड मर्निङ गोर्खा। ल अब हिजो एकछिन गएर आएको थिएँ, आज फेरि जाँदैछु, तयारीमा छु। र म चाहिँ खाना नखाइकन जानु लागेको। यहाँ हामी भरपक्की उभिनामा यहाँ बाबुजीले उहाँको भुइँचालोमा हात काटेको रहेछ खिचेर, र धेरै राम्रो मान्छे व्यक्ति हुनुहुँदो रहेछ उहाँ। ल अब चाहिँ हामी निस्किनेछौँ, माथि भेटौँला। ल आज चाहिँ यसरी हाम्रो माथि चढाउनलाई प्रसाद लिएर जाँदैछ। ल हामी माथि जाँदैछ। आज बिहान आएर पूजा सामान लिएर आएको छु, अब माथि पूजा गरौँला, गोरखनाथमा नरिवल चढाउँला। सबै कुराहरू चाहिँ मैले भनिसकेको छु र यहाँ पूजाको लागि चाहिँ अहिले आउँदैछु म। माथि जाँदैछ, फर्केर बसेको टिकटक बनाउँदैछ।
ओ यहाँ त मान्छे आउनु नि भने। ओ यहाँ त।
हे भगवान्, हामी सबैलाई त्यहाँ पुग्न काम छ। ल यहाँ चाहिँ हजुर, यहाँ एउटा गोरखनाथ होइन, यहाँ नरिवलबाट त्यो
ए बस्नु म आउँछु।
Anreichen, Zinnoberfarbe, Blumen und für die Göttin Kali meistens kommen rote und gelbe Blumen. Manchmal weiße auch, aber meistens rot. Und für den Vishnu gelbe Blumen.
Und in der Buch muss ich halt so kennen. So
Hähnchen.
Die kleine Behälter.
Ah ja, und Wasser.
यहाँ
Ja, genau, das ist Opfer für die Göttin.
पहिला यहाँ दरबारमा केही त्यस्तो केही घटना घट्यो भने त्यो बजाउँछ कि डङ डङ डङ, अनि टोप टोप भन्ने टोप यो घन्टी। ल पुगेर आएँ उता पनि।
पछाडिबाट हो।
उहाँ देख्यो पृथ्वीनारायण शाह जन्मेको ठाउँ, यो कोठा। फोटोसुट गर्दैछन्। अब यता एउटा अब चाहिँ म यहाँबाट निस्किन्छु। हेर्नुहोस् त, अहिले भर्खरै यस्तो जीवित छ, एकछिनपछि यिनीहरूको काल हुनेछ। साह्रो दुःख लाग्छ आफूलाई त। है भगवान्, हुन त यो संसारमा सबै कोही राम्रो छैन, मुक्ति पाउनु पनि राम्रो हो, तर यसरी एकदमै गाह्रो लाग्छ आफूलाई त। ल अब चाहिँ भइरहेछ। अब उहाँ चाहिँ यहाँ त टिकटक बनाएर खबारे छन्। अब निस्किनु पर्यो।
Gehen und raus und von da unten weitergehen.
guide गर्दैछन् उहाँले, मैले पनि खिचेँ। हे दरबार खुसीसँग मजासँग पूजा गरेँ र अब यता निस्किने गोरखनाथमा नरिवलबाट चढाउँछु। अनि तल फोटोसोटो कता कता खिच्ने हो, खिचेर चाहिँ हामी लाग्नेछौँ। फोटो एउटा खिच्छ अनि ल अब चाहिँ हामी जाँदैछौँ, उता गएको छु। ल पूजा सकिन्छ। म त त्यहाँबाट आएर जुत्ता बोक्थामा है, अब यताबाट तल जानेछु। ल यहाँबाट अब पूजा सक्यो, अब मजासँग फोटोसोटो खिचेर जानेछ। अब यताबाट गएँ, यो चाहिँ चौ घेरा दरबार यहाँ रहेछ।
हामी त राजा देशको मान्छे, त्यो देशमा राजा छ यहाँ हो कि हामी त गोर नेपालको राजा देशको मान्छे, रानीको छोरो भनेको अब के भन्ने, उहाँले नि भनिदिनु यसै भनिदिनु त्यो मधेसीलाई कि।
भगवान् कछुवा, हे भगवान् पूजा गरिरहेको छ। ल अब हामी उता माथि चढ्नेछौँ। ल जाउँ। ल हामी यताबाट निस्केछौँ, यो हनुमान। अब यताबाट माथि जाँदैछौँ। कस्तो
दरबार गएको रहेछ भन्ने।
तल अहिले म्युजियम पनि जाउँला नि त है, एकछिन जाने हो म्युजियममा। यहाँ जाँदैछ, यहाँबाट भ्यू देखिन्छ अरे राम्रो, त्यही भएर आएको। ए आमा कस्तो दामी। ल यहाँ फोटोसुटको लागि उता गइरहनु भएको छ।
आउँदैन।
ल हेर्नु यस्तो छ। अब हामी एउटा यहाँ टिकटक बनाएर हामी तल जानेछौँ। यहाँ टिकटक सबै टिकटकका मास्टर छन्।
म त टिकटक बनाउने, तिमीहरू के के खिच्ने खिचा।
ल ल यहाँ टिकटक सिकटक बनायो। अब हामी तलतिर लाग्दैछौँ। साथीभाइहरू पनि फोटो खिच्दै रहेछन्। ल अब हामी तल झरेको, बिस्तारै लाग्दैछ झन्डैले, ए लडाए जस्तो हुन्छ नि। यहाँ पृथ्वीनारायण शाहको पाइला छ भन्छ हो? ए सिद्ध पाइला भनेर रहेछ त्यो, सिद्ध पाइला यही हो? ए सिद्ध पाइला हे भगवान्मा। ल अब तल लाग्दैछ नि, कस्तो राम्रो कोइली करा, कोइली हो, कोइली कराएको हो कोइली। ल अब हामी एकछिनमा भीमसेन पार्क गइन्छ, त्यहाँ कस्तो के हुन्छ हेरौँ।
यहाँ अहिले त्यहाँ नगरी के काम गर्ने?
ल यहाँ हनुमान भन्ज्याङ पुगेर आएँ, अब यताबाट जाँदैछु है त। त्यो बलि चढाएको अनि यता काटेर
म त प्लास्टिक पोले होला भनेको।
कहाँ प्लास्टिक पोल्नु, त्यो पोल्नु अब यो लान्छ हेर न बिचरा, यत्रो माया लाग्छ मलाई त।
खसी टाउको
मलाई त के गर्नु, रीतिरिवाज अनुसार के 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 गर्नुपर्ने हुन्छन्। ल अब त लागेको।
प्लास्टिकमा हाल्न पऱ्यो नि।
ल कहाँ भनेर ल ए अब भीम यहाँ परेछ। यहाँ भीम पार्क हो, यहाँ तल भीमसेन पार्क कति टाढो छ?
भीमसेन पार्क बाइकमा 5 मिनट।
ए हस् हस्, जानु लाग्यो। यहाँ यस्तो छुरो देखेर खाना खानु मन लाग्यो, खाना खाएर अब जानु मन लाग्यो। ल खाना खानु, तपाईँ चाहिँ खानु ल। ल आज जाउँला पछि। खाना खाएर म यता भीमसेन पार्क पुगेँ। हेर्नु भीमसेन थापा पार्क कस्तो राम्रो छ। कस्तो चारैतिर देखिने के है यो एउटा यहाँ आएर त फोटो त खिच्नु परिहाल्यो है। हे भगवान्, पौष 5 गते रोज सुजुम हो बनाएको रहेछ।
त्यहाँ यहाँबाट खिच्नुपर्छ फोटो।
कस्तो राम्रो छ। आएर यस्तो भयो होला यो त, तर बब्बाल आउँदैछ।
यता आउनुहोस् है।
ल त अब यहाँ एकछिन घुमियो, अब हामी यहाँबाट निस्किन्छौँ।
नआउनु।
बाटो त बब्बाल रहेछ त।
ल यहाँ पनि भीमसेन थापा स्मारक पनि ह्याप्पी। र हामी लाग्दैछु, फर्किँदैछु। बाई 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 भन्न चाहन्छु।
सुन्तला पहिलो रहेछ यहाँ तल सबै सुन्तला रहेछ गोर्खाको सुन्तला।
ल त ल यता हेर बुझे, यहाँ राम्रो छ। ल bye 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 bye.
By.
थाकी छ अनुहारै।
गोर्खाको सुन्तला खानु पऱ्यो।
ल अब यहाँ बाटो हेर्दा कति राम्रो। अब यहाँबाट जानेछ हामी। Bye bye. हामी चाहिँ यहाँ अहिले म्युजियमतिर आएको छु।
राम्रो रहेछ।
यता कता हो, कतादेखि जाने हो? ए कति राम्रो ठाउँ है।
राम्रो छ, राम्रो राम्रो राम्रो, एकदम सुन्दर।
आहा, यहाँ पो राम्रो रहेछ त, कति राम्रो। ल यहाँ हेर्नु न कस्तो राम्रो ठाउँ हो। हेर्नु नि त, टोप हेर्नु त पहिलाको।
भित्र जाऊँ न।
ल यस्तो चिजहरू, वाउ। त्यसरी चाहिँ यहाँ आउँदैछु दरबारमा। यो चाहिँ सानो दरबार, तल्लो दरबार भन्ने भन्दो रहेछ। हेर्नु त, यहाँबाट जानेछु माथि। आमामामा, ल यस्तो रहेछ दरबारभित्र। यो सन्दुक हेर्नुहोस् कस्तो दामी करुवा, अनि त्यो मसीदानी रे। ओहो कस्तो
यता जानु पाइन्छ?
पाउँछ जाने हो त्यहाँ। हो ढेकी ढेकी रहेछ। यो सन्दुकको बहुमूल्य जिन्सी सामग्री राख्नको लागि दुलै
त्यता जुला बोक्ने पहिले जमानाको तामदानी हो क्या, अहिले अब कन्डा बोकेर लान्छन्, त्यसरी बोक्दो रहेछ।
तामदानी।
मैले चाहिँ
यो त अहिले जात जाति कक्षामा जाँदैछौँ हामी। यो घले जाति, घले जातिको रहेछ। यो चाहिँ नेवार जाति, यो चाहिँ छेत्री जाति, यो तामाङ जाति, यो गुरुङ जाति। आमा कस्तो राम्रो राम्रो। यो चाहिँ मगर जाति क्या, यो बराम जाति, यो चाहिँ चेपाङ। द्रव्य राजा द्रव्य शाह रहेछ, लमजुङ राजा भन्छ राजकुमार किङ राजा पूर्ण शाह, द्रव्य शाहको राज्य गोर्खा पूर्ण राम शाह। यो किन माथि ढोकेर आएको ठाउँमा यो चाहिँ राजा छत्र शाहको पालामा बनेको विशेष साहित्यको नारा। यो त शाहकृतिहरू हो। राजा छत्र शाह, कृष्ण शाह, राजा रुद्र शाह। यसको स्कुलमा पढ्नुपर्छ नि हामी। यहाँबाट देखिरहेछ कहाँ बसिरहेछ। ल कालो पानी तलबाट। ल यहाँ त यस्तो रहेछ, नम्बर शाहको यहाँ सबैको चिनार।
ओ यतापट्टि आइदिन, झ्यालमा फोटो खिच्न, झ्यालमा फोटो खिच्दो रहेछ नि।
अघि नै बस्ने ठाउँ।
हेर्नु यहाँ सामान बाबु तल यहाँ आइसकेपछि नि।
ल वज्र दोर्जे तान्त्रिक माला रह्यो नि त। ऊ आमामा पाँचो चुप
पाथीमा
तानसिङ ग्यालिङ हो।
पाथी चुलो होइन,
यो लामाहरूको धोमाङ। आमामामा सामान हेर्नु त के हो। ओहो, अहिलेकोले भ्याउँछ पहिलाकोलाई? ए आमामामा, यहाँ अहिलेको पालो कहाँ सक्छ र यस्तो माला यस्तो।
पखाएर भ्याउँछु कि के के सापहरू। यो चाहिँ हाम्रो
आएँ आएँ ल, यहाँ फोटो खिच्नलाई एकछिन बोलाउँदैछ। कहाँ यता हो कि उयो पखै त्यहाँ कहाँबाट आउने खोइ? बाजा गाजा कच्छ आमा, बाजा गाजा खच्छ हेर। पहिला यसो छ। यो त हाम्रो कुसुन्डा जाति रहेछ, यो शेर्पा जाति, यो कुमाउँ जाति होला, कुमाउँ जाति, कामी विश्वकर्मा जाति, बाजा गाजा, मृदङ्ग, ढाङ्ग्रो, टर्की।
तपाईँ झ्यालबाट उयो फ्याँकिदिनु, म उताबाट बस्छु नि त। मैले लाउँदै रहेछ, म उताबाट बस्छु, तपाईँबाट एउटा खिच्दिनँ भने त भन्नु।
म यो बाहिरबाट खिच्नु भनेको कि मैले खास चाहिँ।
यताबाट
ल लाग्यो ल,
खिच्दिनँ, फोटो खिच्न भिडियो बनाइदिन्छ के उहाँले गर्छ बाबु, के बनाउने सामानहरू
अब हामी यताबाट निस्किने तर्खरमा छौँ। बाई बाई भनेर भन्न चाहन्छु।
पाइँदैन।
अब यहाँ लेखिरहेको छ भर्याङ हेर्नु कस्तो खतरा, त्यस्तो मामा घरमा थियो मेरो। ल यो चाहिँ यहाँको पनि हेरियो, समाप्त भइयो। हस् त धन्यवाद दिदी, हाम्रो म्युजियम पनि सकियो। ल हामी यहाँ तल्लो दरबार सबै घुमी। यो टोप हेर्नुहोस्, पहिलाको वा टोप कति राम्रो बगैँचा, कति राम्रो घर। आमा यो भक्तपुरको दरबार यो यस्तो यस्तो देखिँदैछ। सबै घुमियो घुमियो, मजासँग घुमियो। ल माथि पुगेर आएको, अब हामी निस्किन लागेको। अब बाई बाई बाई। पृथ्वी नारायणको भेषमा यहाँ एउटा फोटो खिच्यो त आमा। आमामा भाइरल हुनुहुन्छ रे यहाँ। ल त हजुर, पृथ्वीनारायण शाहको भेषमा हाम्रो यहाँका हुनुहुन्छ नि दाजु। ल नमस्ते, बाई बाई।